दाइले यो कुरा गर्दा गर्दै अघि के भन्नुभयो भने विज्ञान प्रविधिको कुरा गर्नुभयो। यहाँको पार्टीको दस्तावेजमा पनि विज्ञान प्रविधिलाई एकदमै मूल रूपमै चाहिँ के अरे परिभाषित गर्नुभएको छ। तर विज्ञान प्रविधि चाहिँ मूल हुन सक्दैन, यो त एउटा साधन हो, यसलाई नै कसरी चाहिँ त्यो के अरे मुख्य मान्न सकिन्छ भन्ने के अरे प्रति टिप्पणीहरू पनि छन्। यसमा के भन्नुहुन्छ दाइ? यसलाई?
अब यो चाहिँ राजनीतिक अर्थशास्त्रसँग सम्बन्धित विषय भयो। यहाँ आउनुभएको युवा, भर्खरको युवा साथीहरूदेखि प्रौढ साथीसम्म हुनुहुन्छ, सबैले कति बुझ्नुहुन्छ, बुझाउन सक्छु मैले, बुझ्न त सबैले बुझ्नुहुन्छ, बुझ्ने गरी कति भन्न सक्छु। तपाईँले सोधेको प्रश्न चाहिँ राजनीतिक अर्थशास्त्रसँग छ। अब यो विशेष त कम्युनिस्टहरूसँग सम्बन्धित प्रश्न छ क्या उहाँले सोधेको, होइन? अब यहाँ कम्युनिस्ट हुन चाहने मात्रै पनि हुनुहुन्न होला, हुन नचाहने र विरोधी पनि हुनुहुन्छ होला, तैपनि अब कम्युनिस्टहरूको के कुरा रहेछ भनेर सुनिहाल्नुहोस् है। कम्युनिस्टहरूले के भन्छन् भने उत्पादक शक्ति बदलिएपछि समाज बदलिन्छ भनेर उनीहरू भन्छन्। अब उत्पादक शक्ति भने के हो भन्यो भने कार्ल मार्क्सको भाषामा, कार्ल मार्क्सले चाहिँ राजनीतिक अर्थशास्त्रको आलोचना भन्ने पुँजी भाग एकमा एउटा वाक्य के लेख्नु भएको छ त भन्दाखेरि चाहिँ उत्पादक शक्ति भनेको मानिस र उपकरणहरू हुन्। Productive forces are men and means भनेर, म्यान एन्ड मिन्स अथवा मेन एन्ड मिन्स भनेर भन्नुभएको छ। त्यो भनेको के त भने उत्पादक शक्तिभित्र चाहिँ मानिस पर्छ र औजार पर्छ भनेर उहाँले भनेको हो। त्यो रुसमा त्यो विचार गइसकेपछि रुसमा त्यसलाई तीन भाग गरियो, मानिस, जमिन अथवा साधन र चाहिँ औजार भनेर तीन भागमा विभाजन गरियो। र अब मान्छे उत्पादक शक्तिमा तिनवटा पर्यो, रुसमा पुग्दा तिनवटा भयो, मार्क्सले भन्दा दुईवटा भयो, होइन? मानिस र मिन्स भनेको उपकरणहरू, औजारहरू। मानिस पनि, औजार पनि र साधन पनि तिनटै कुरा उत्पादक शक्ति हो भने कुनै त एउटा प्रधान हुन्छ। तिनजना मान्छे जम्मा गऱ्यो भने जेठो त एउटा हुन्छ नि त, कान्छो पनि एउटा हुन्छ। तिनैजना कान्छो, तिनैजना जेठो त हुँदैन। भनेपछि उत्पादक शक्तिभित्र तिनवटा कुरा पर्छ भने कुनै समय मानिस प्रधान हुन्छ, कुनै समय जमिन प्रधान हुन्छ, कुनै समय औजार प्रधान हुन्छ, होइन? जस्तै आदिम साम्यवादी युगमा चाहिँ मुख्य उत्पादन कसले गर्थ्यो त? प्रकृतिले गर्थ्यो। त्यस कारण प्रकृति प्रधान उत्पादक शक्ति थियो। दास युगमा आइसकेपछि मुख्य उत्पादन कसले गर्थ्यो त? दासहरूले गर्थे, मालिकहरूले खान्थे। दासहरू मुख्य उत्पादक शक्ति थिए, होइन? सामन्तवादमा आइसकेपछि के को मुख्य भूमिका भयो त? जमिनको मुख्य भूमिका। जसले बढी जमिन राख्यो ऊ सबभन्दा शक्तिशाली भयो। त्यस कारण भूपति भनिन्थ्यो राजाहरूलाई, जमिनको पति भनिन्थ्यो। त्यस कारण त्यति बेला मुख्य उत्पादक शक्ति जमिन भयो। पुँजीवादमा आइसकेपछि के भयो त? पुँजी जोसँग भयो त्यो शक्तिशाली भयो। त्यस कारण पुँजीवाद, त्यसको नामै पुँजीवाद, पुँजी चाहिँ मुख्य उत्पादक शक्ति भयो। अब आज आइसकेपछि चाहिँ तपाईँसँग 1 करोड पैसा छ, तर तपाईँसँग चाहिँ मसँग विज्ञान प्रविधि छ भने मसँग मिल्नुभयो भने तपाईँको प्रगति हुन्छ, होइन भने तपाईँको 1 करोड 1 करोड 1 रुपियाँ पनि बन्नेवाला छैन। भनेपछि शक्तिशाली को हो त? शक्तिशाली प्रविधि भयो, विज्ञान प्रविधि भयो। त्यस कारण आज ब्राजिलसँग 20 करोड जति जनसङ्ख्या छ, तर ऊ अमेरिकासँग त्राहिमाम छ। उत्तर कोरियासँग यति जनता छ, यति भूमि छ, उसले परमाणु बम बनायो, त्यस कारण अमेरिकन राष्ट्रपति त्यही भेट्न जान्छ। शक्तिशाली के? ब्राजिलसँग भएको पैसा कि उत्तर कोरियासँग भएको प्रविधि? शक्तिशाली त प्रविधि हो। त्यसकारण विज्ञान प्रविधि आजको चाहिँ मुख्य भयो। मानिस चाहिँ छैन भने होइन, मानिस सहायक भयो। मानिस सहायक भयो उत्पादनको कामको निम्ति, क्या उत्पादनको कामको निम्ति मानिस सहायक भयो। मानिसको भूमिका छैन भने होइन, मानिस रहेसम्म मानिसको भूमिका सधैँ हुन्छ नि। मानिस रहेसम्म मानिसको भूमिका सधैँ हुन्छ। जसरी आदिम साम्यवादी समाजमा पनि मानिस थियो, तर उत्पादनमा मानिसको भूमिका प्रमुख थिएन। प्रकृतिले जे फलाउँछ त्यही खान्थ्यो। कोही मान्छेले यहाँ भन्न सक्छ त आदिम साम्यवादमा पनि मानिस नै निर्णायक थियो भनेर, उत्पादन मानिसले नै मुख्य गरी गर्थ्यो भनेर भन्यो भने हाँस्छौँ नि हामी, हाँस्दैन, त्यो त मिल्दैन। त्यो बेला प्रकृतिले मुख्य रूपमा उत्पादन गर्थ्यो। आदिम साम्यवादी समाजमा प्रकृतिले मुख्य उत्पादन गर्थ्यो र मानिस सहायक भन्नुहुन्छ भने आजको युगमा चाहिँ प्रविधिले मुख्य उत्पादन गर्छ र मान्छे सहायक भन्न किन हुँदैन? हामीले भनेको कुरा त्यो हो। सबै मान्छेले भन्ने फेरि आज विज्ञान प्रविधिको युग हो, विज्ञान प्रविधि नभइकन केही पनि हुँदैन भन्ने, तर क्रान्ति चाहिँ विज्ञान प्रविधि अनुसार गराउनु भन्दाखेरि हो यो गडबड कुरा भन्ने, त्यसले पनि मिल्छ त्यो कुरा, मिलेन त्यो कुरा। त्यो मिलाएको छैन, हामी छलफल गर्न तयार छौँ।
हजुर, हामी यो डिस्कोर्स डबलीमा अनि विश्वविद्यालयकै कक्षा कोठाभित्र हलभित्र भएको हुनाले अलिकति मलाई यो एउटा विषय चाहिँ के जान्न मन लागेको थियो भने दाइले एक दुईवटा अन्तर्वार्तामा मैले देखेको चाहिँ जस्तो आधुनिक शिक्षाको नाममा जब स्कुलहरू खोलिए अनि स्कुलको धुरीमा बसेर पठितहरूले भने कि हामी ज्ञानी हौँ, तिमीहरू अज्ञानी छौ भनेर दाइको त्यो विश्लेषण छ। दाइले यो खास गरी यो ज्ञानको इतिहासलाई जोडेर दाइको स्टेटमेन्टसँगलाई पनि जोडेर हेर्ने भने यसलाई अलिकति विस्तारमा बुझाइदिनु न दाइ, के भन्नु खोज्नु भयो?
मैले त्यहाँ एउटा अन्तर्वार्तामा जस्तो लाग्छ मैले भनेको थिएँ, त्यो के त भने शिक्षालाई चाहिँ शिक्षा एउटा वर्गीय समाजमा शोषक वर्गले गर्दै आएको राजनीति हो, हैन? शिक्षा भनेको चाहिँ शोषक वर्गले वर्गीय समाजमा गर्दै आएको एउटा घनीभूत राजनीति हो, हैन? जस्तो कि म सानो बुझ्नका निम्ति युवा साथीहरूलाई सहिलो होस् भनेर बुझ्न अनि म विषयमा प्रवेश गर्छु। त्यो के त भने जस्तै कि हाम्रो पालामा भनौँ न, आजभन्दा 10-15 वर्ष अगाडि एसएलसीमा मान्छे फेल भएर हैरान थिए, रानी पोखरीमा डुब्थे, हैन? म 8 कक्षा 10 कक्षा हुँदाखेरि रानी पोखरीमा एकजना दुईजना एसएलसी फेल भएर मर्ने मान्छे हुन्थे, फेल हुन्थे थुप्रै। तर आज चाहिँ यस सीईमा कोही पनि फेल हुँदैन। अचम्म, त्यति बेला बेसरी फेल गर्नुपर्ने, झुन्डिनु पर्ने बेलासम्म, डुब्नु पर्ने बेलासम्म आज कोही पनि फेल नगरे पनि हुने किन भएको? कति बेला लाग्छ कि अहिलेका मान्छे ज्ञानी भएर भएको भन्ने होला, कुरा त्यसो होइन। कुरा के थियो भने त्यति बेला आइए पढाउने भन्थ्यो, 10+2लाई आइए भन्थ्यो त्यति बेला, आइए बिए होइन, आइए आइएससी आइई आइकम भनेर पढिन्थ्यो। त्यो पढाउने क्याम्पस चाहिँ सरकारी मात्रै थियो। अनि त्यो क्याम्पसमा चाहिँ सरकारले करिब करिब निःशुल्क पढाउनु पर्थ्यो, थोरै कक्षा कोठाहरू थिए। त्यसमा एसएलसीमा सबैलाई पास गरिदियो भने कहाँ पढाउनु? पढाउने ठाउँ छैन। पढाउनलाई कक्षा कोठा थोपौँ, बेसरी पैसा दिनुपर्ने भयो सरकारले। सरकार त गरिबको छोराछोरीले त्यो पैसा लगानी गर्नेवाला छैन, कक्षा कोठा थोरै छ, सबैलाई एसएलसी पास गरिदियो भने हामीलाई पढ्ने ठाउँ दियो भन्न आउँछ नि, कराउँछ नि। अनि कक्षा कोठा जतिजनाको छ त्यतिजना पास, अरू सब फेल। एसएलसीमा फेलको कथा यो राजनीति हो। अब अहिले चाहिँ कोही पनि फेल नहुने किन भयो त भन्दाखेरि 1980 पछि नवउदारवाद आयो, न्यू लिबरलाइजेसन आयो, होइन, सबै निजीकरण गर्नुपर्छ भन्ने आयो। आइसकेपछि साहुजीहरूले पट्टापट्ट 10+2 स्कुल खोले, घर घरै घर घरै 10+2, होइन, 1देखि 10मा पनि पढाउन पर्ने, +2 मात्रै खोल्नु पर्ने। ल पट्टापट खोले, घर घरै टोल टोलै एउटा फ्ल्याट भाडामा लियो +2। भनेपछि साहुजीलाई विद्यार्थी कति चाहियो कति चाहियो, अब फेल गरेर हो सबै पास भयो। सबै पास भएपछि साहुजीको निम्ति फी तिर्ने मान्छे कति कति हो। सीमा फेल नहुनुको अर्थ राजनीति हो। त्यसमा मैले के भन्नु खोजेको त भने शिक्षा बिल्कुल सत्ताधारी वर्गले गर्दै आएको राजनीति हो। पहिलो कुरा यहाँनिर बुझ्नु पर्यो, राजनीतिबाट बिल्कुल अलग चिज होइन, राजनीतिको मुख्य कुरा हो। त्यस कारणले गर्दा यसबाट हेर्दा हाम्रो समाजमा पहिलादेखि नै शिक्षा कस्तो थियो त भन्दाखेरि जम्मा 6% मान्छेले मात्रै किताबमा लेखेको वा मन्त्रमा भएको शिक्षा पढ्न पाउँथे, अरूलाई पढ्ने अधिकारै थिएन। ब्राह्मणहरूलाई मात्रै पढ्ने अधिकार थियो, त्यसमा पनि ब्राह्मण पुरुषलाई मात्रै पढ्ने अधिकार थियो। ब्राह्मण महिला पनि पठाइदिँदाखेरि त जम्मा 6% मान्छेहरूको हातमा गुरुकुलीय शिक्षा थियो, शास्त्र पढ्न पाउने, त्यो पनि हिन्दू शास्त्र पढ्न पाउने, अरू त शास्त्रै मान्दैन थियो, होइन। पढ्नै नपाउने जाति र लिङ्गको रूपमा महिला र अरूलाई हेरिएको थियो। भनेपछि आफैमा हाम्रो शिक्षा, औपचारिक शिक्षा चाहिँ निकै नै सङ्कुचित प्रकृतिको थियो। तर मानिसहरूलाई चाहिँ अशिक्षित भनिँदैन थियो। कोही पनि मानिस त्यहाँ अशिक्षित थिएन। कोही मान्छे सिकर्मी काम गर्न जानेको थियो, सिकर्मी काम पर्दाखेरि उसका दौडेर जान्थे मान्छे, लौ न गरिदिनु पर्यो भन्थे। त्यो पण्डित पनि जान्थ्यो, त्यो दलित पनि जान्थ्यो। एउटा डकर्मी काम गर्न जाने मान्छे हुन्थ्यो, त्यसका त्यो मगर हुन सक्थ्यो, त्यो दलित हुन सक्थ्यो, त्यो नेवार हुन सक्थ्यो, होइन। त्यसका सबै मान्छे कुदेर जान्थे र चाहिँ डकर्मी काम तिमीले गरिदिनु पर्यो, त्यो काम त्यसले जानेको थियो, सिकर्मी काम अर्कोले जानेको थियो।
हैन? महिलालाई सुत्केरी गराउनु पर्यो भने तराईमा सबै मान्छे चमार महिला कहाँ जान्थे र ती महिलाहरू गएर घर घरै गएर सुत्केरी गराउन आउँथे। त्यति बेलामा राम्रोसँग उसलाई भात खुवाइन्थ्यो, एकदम माया गरिन्थ्यो सुत्केरी गराउने बेला। त्यो जान्ने काम कसले गरेको थियो? त्यसको निम्ति ब्राह्मण महिलाभन्दा ऊ माथि थिए त्यो काम। अनि जब हात हेर्नु पर्थ्यो, अब खजुरको काम आउँथ्यो नि त्यहाँ, होइन? भाग्य हेर्नु पर्यो, खजुरको काम आइसकेपछि फेरि नुहाइ धुवाइ गरेर बसेको मान्छे कहाँ जानु पर्थ्यो। त्यो कामको निम्ति उही जाने थियो। उसको लाइसेन्स भनेको बिहानै उठेर नुहाउनु, होइन? उसले भनिदिन्थ्यो है, तेरो ग्रह दशा यस्तो छ, तेरो यस्तो छ, तेरो खड्को यस्तो छ, त्यस कारण यति चामल राख अनि ठिक हुन्छ। उसले उसको पनि कमाइ गर्थ्यो उसले, तर जे होस् त्यो विषयमा उसले जानेको थियो। तर कोही पनि मान्छे समाजमा अशिक्षित भन्ने थिएन। कुनै विषयमा कोही जानेको, कुनै विषयमा कोही जानेको, कोही विषयमा कोही जानेको। तर जब बेलायतले शिक्षाको मोडेल तयार पारेर ल्यायो, इन्डियामा ल्यायो र त्यही शिक्षा नेपालमा भित्रियो, त्यसलाई आधुनिक शिक्षा भनियो र त्यसले स्कुल खोल्यो गाउँमा आएर। गाउँमा आएर स्कुल खोलेपछि त्यसले के भन्यो त? त्यसको हेडमास्टर चाहिँ धुरीमा उभिएर के भन्यो त? मैले बिम्बमा भने है, कविता जस्तो नि। धुरीमा चढेर उसले के भन्यो त भने, यो स्कुलमा जो जो आउँछन् तिनीहरू शिक्षित हुन्छन्, अरू सबै अशिक्षित भन्यो त्यसले। गाउँलेलाई थाहै थिएन हामी अशिक्षित भनेर, हामी अशिक्षित छौँ रे भन्ने उसलाई थाहै थिएन। त्यो हेडमास्टरले भन्यो। हेडमास्टरलाई कसले भन्ने अधिकार दियो? पुलिसले भन्ने अधिकार दियो। पुलिसलाई कसले भन्न लगायो? सरकारले भन्न लगायो। त्यो सरकारलाई कसले भन्न लगायो? बेलायतले भन्न लगायो, ब्रिटिस शासित भारतले भन्न लगायो। पहिलोचोटि मान्छेहरू अशिक्षित भए संसार। एउटा स्कुल खोलेको सिँगै गाउँलेलाई अशिक्षित बनाइदियो त्यसले, एउटा स्कुलले। तर यथार्थ के थियो? यथार्थ त ठिक उल्टो थियो। सबै मान्छे केही न केही जानिरहेका थिए। हजारौँ वर्षदेखि यो हावासँग कसरी खेल्ने, यो बाढीसँग कसरी खेल्ने, यो जङ्गलसँग कसरी खेल्ने, यो जङ्गलमा हुने बाघ भालुसँग बचेर बाघ भालुलाई पनि बचाएर आफ्ना कुखुरा कसरी जोगाउने, बाघ भालुलाई पनि बचाएर त्यसबाट पनि बचेर आफ्ना कुखुराहरू कसरी बचाउने, यो जङ्गलमा फुलेका फुलहरूलाई औषधि कसरी बनाउने, धान कसरी उमार्ने, भटमास कसरी उमार्ने, कोदो कसरी गोड्ने, हैन, बच्चा कसरी पाउने, कसरी हुर्काउने, कसरी बच्चाको रुवा खुकी ठिक पार्ने, यावत यावत घर कता फर्काएर बनाउनेदेखि सबै ज्ञान भएका मान्छेहरू यहाँ थिए। ज्ञान भन्ने चिज एउटा यस्तो चिज हो कि त्यो त विज्ञान हो। विज्ञान कहिले पनि पूर्ण हुँदैन। पूर्ण हुँदैन भने मतलब यहाँ पनि ज्ञानको कमी थियो, तर पनि आवश्यक ज्ञान पनि थियो। त्यस्तो ज्ञान भएका मानिसहरू सबैलाई आएर त्यो स्कुलले के भन्यो त भने तिमीहरू सबै अशिक्षित। अब यो स्कुलमा आउने शिक्षित नत्र सबै अशिक्षित। अब यो स्कुलमा आउन के गर्नु पर्यो? पैसा तिरेर आउनु र पुरुषहरू मात्रै आओ र गैर दलितहरू मात्रै आओ। सुरुमा त त्यो भने हो नि, पुरुष मात्रै आओ, गैर दलित मात्रै आओ, पैसा हुने भनेपछि शिक्षा भनेर चाहिँ स्कुल खोलेको, तर सिँगै गाउँलेलाई त्यसले अशिक्षित बनाइदियो। अनि त्यहाँ आउने मध्येलाई पनि के गरिदियो त त्यसले भन्दाखेरि चाहिँ पास हुनेहरू अब्बल, फेल हुनेहरू खत्तम। फेरि स्कुलभित्र पनि दुईटा च्याप्टर होइन, पास हुनेहरू ठिक, बेठिक। हेर्दाखेरि फेल हुनु भनेको फेल हुनु जस्तो छ, कुरा त्यस्तो छैन। स्कुलमा आउनु नपाएको पुरुषले भनेको महिलासँग बिहे गर्न पाउँदैन थियो। त्यो महिलालाई त मान्छे लाँदैन थिए, स्कुल आउनै दिँदैन थिए, उसको त के गर्नु थियो, बाउले जहाँ पठाइदियो त्यहीँ जानु परिहाल्यो। तर जो स्कुल आउन पायो उसले रोजेको मान्छे श्रीमती पाउने भयो होइन, नत्र उसले छोरी माग्नु जाँदाखेरि पनि कति पढाएछ भन्ने भए हेर्नुहोस् है, अब गडबड। हिजोसम्म कति पढाएछ भन्ने प्रश्नै थिएन बिहे गर्ने। नेपालमा जात के भन्ने चलन त थियो, जात नभई त माग्नै जान मिल्दैन थियो होइन, खेतीबारी कति छ भन्ने चलन त थियो। अब पढाएको छ कि छैन भन्ने आयो, भनेपछि नपढेका मान्छेहरूको कमसल जिन्दगी सुरु भयो। अब पढाइ कस्तो ल्याएर हाल्यो त बेलायतले हेर्नुहोस्, सबै कुरा केही पनि गर्नु नजान्ने, अक्षर चिन्ने, अक्षर बनाउनु जान्ने, अरू केही पनि नजान्ने, क ख ग घ ङ च छ, चिठी लेखिदिनु पऱ्यो भने त्यो पढाएको मान्छे काम छ, अरू केही गर्ने नि काम छैन। खोलामा बाँध लगाउनु पर्यो काम छैन, वर्ष दिनभरि गाउँले मिलेर चाहिँ झार लगेर हालेर चाहिँ माछा मारेर बाँडेर खान्थे, माछा मार्न सिकाउँदैन त्यसले, हलो जोत्न नि जानेको छैन, घर बनाउन नि जानेको छैन, उपचार गर्न नि जानेको छैन, के पनि जानेको छैन। जाने के छ त भने अक्षर बनाउन जानेको छ, अक्षर चिनाउन जानेको छ। ल तपाईँ सोध्नु त, पहिला पहिला गाउँमा शिक्षित मान्छे के को लागि काम लाग्थ्यो भन्नु त अक्षर चिनाउन काम लाग्थ्यो, अनि त्यहाँबाट चिठी पढ्न काम लाग्थ्यो, अरू केही पनि गर्न काम लाग्दैन त्यो मान्छे। त्यसैको विस्तारित रूप हो आजभोलि युनिभर्सिटी निस्केको मास्टर पास। त्यति बेला चिठी पढ्ने काम सबभन्दा ठुलो कुरा थियो गाउँमा, लाउर गाउँ हुन्थ्यो मान्छे, होइन? यति बेला काम के आएको छ त भने युनिभर्सिटीबाट निस्केको मान्छे केमा सबभन्दा बढी फिट हुने हो त भने एनजिओमा फिट हुन्छ, होइन? किन एनजिओले सृजनात्मक काम त केही पनि गर्दैन, अन्त्य काहीँ कुरा पारे हुन्छ, यहाँ के गर्ने भनेर त्यही अनुसार गएर गरिदिने हो, होइन? त्यस कारण मैले के भन्नु खोजेको भने शिक्षा त कसरी आउनु पर्थ्यो त भने यो समाज हजारौँ वर्षदेखि बनेको हो, हजारौँवटा भूकम्पले पनि सिद्धाउन नसकेको मानव जाति हो, हजारौँ हजार ब्याक्टेरिया र भाइरसले पनि सिद्धाउन नसकेको मानव जाति हो। सबै खडेरी, सबै हावापानी खपेर आफ्नो सभ्यतालाई हराभरा बनाएर आएका तपाईँहरू सबै शिक्षित मान्छेहरू हो। तपाईँहरूसँग भएको शिक्षा चाहिँ अर्को ठाउँमा पनि लैजानु पर्यो, राम्रो शिक्षा। अर्को ठाउँमा पनि तपाईँहरू जस्तै मान्छेले खोजेको राम्रो कुरा यहाँ पनि हामीलाई चाहिने जति लिनु पर्यो। त्यसको निम्ति स्कुल खोल्या भने के हो?
दाइको यो के अरे विश्लेषण सुन्दै गर्दाखेरि कतिपयले के टिप्पणी गर्यो भने त्यसो भए के यो विद्यालयहरू खारेज गरिदिनु पर्ने हो त भन्ने कुराहरू पनि आयो।
के
अनि दाइले अहिले पछिल्लो समयमा के अरे पछिल्लो व्याख्याले भनेको कुरा चाहिँ हामीसँग भएको ज्ञान सिपलाई चाहिँ अर्को ठाउँमा पनि लानु पर्यो भनेपछि त्यो ज्ञान सिपलाई एउटा चाहिँ सिकाइको विधिसम्मत ढाँचामा राख्नुको लागि पनि त शिक्षालय, यो पुरानै भनेको शिक्षालयको पनि केही प्रतिशत भूमिका थियो कि नै?
होइन, अब मसँग रिसाएको मान्छेले के के भन्छ त मलाई थाहा छैन। मसँग रिस प्रमुख भयो क्या, त्यहाँ विषय प्रमुख भएन नि, होइन? तैँले हाँसेकै मन पर्दैन भनेपछि त अब के हो? कोही मान्छे यस्तो भेटिन्छ कि तपाईँले जतिसुकै बुझाउनुहोस् म मान्दैन भन्ने, अब के कुरा गर्नु? बुझाए पनि नमान्ने भने के बुझाउनु, होइन? त्यो अर्कै विषय भयो। तर स्कुल नखोल्ने भने होइन, स्कुल नखोल्ने, क्याम्पस नखोल्ने, किताब नछाप्ने, किताब नलेख्ने भने हो त। किताब लेख्ने भनेर हुन्छ त, कस्तो लेख्ने होइन? गरुड पुराण पनि किताब होइन, स्वस्थानी पनि किताब होइन, अनि त्यहाँबाट चाहिँ अनिलो पहाडसँगै पारिजातको किताब पनि किताब। किताब भनेर हुन्छ, जस्तो पनि किताब हुन्छ नि। स्कुल भनेर हुन्छ, जस्तो स्कुलमा के पढाइन्छ मुख्य कुरा हो नि। स्कुलले जब कि सिङ्गो गाउँलेलाई चाहिँ अशिक्षित भन्छ भने अनि त्यो शिक्षा प्रणाली ठिक हो त? त्यो त भएन नि। आखिर अशिक्षितै भयो, अशिक्षित भएर त्यो समाज कसरी चलिरहेको? ल हामी आजै हाम्रो आफ्नो घर गाउँमा जाउँ, घरमा, टोलमा, बस्तीमा जाउँ, जन्मेदेखि मृत्युसम्म कुन पाठ्यक्रममा लेखाएको छ हाम्रो जीवनको गतिविधि? ल भन्नु त, लेखाएको छ? अधिकांश हाम्रो परम्परागत शिक्षाले हामीलाई धानेको होइन, त्यो चाहिँ हाम्रो काम नलाग्ने चिज हो त? होइन नि, होइन? उनीहरूले आएर चाहिँ लिपस्टिक लाउन सिकायो होला, हामीले पनि बेसार लाउन जानेको थियौँ। कस्तो कुरा? हामीले एन्टिबायोटिक लाउन जानेको थिएनौँ शरीरलाई, बेसारले धुन जानेको थिएनौँ शरीरलाई। ल कुन लिपस्टिक भन्दा चाहिँ एन्टिबायोटिकमा कम छ त बेसार? सबैलाई थाहा छ नि। त्यो ज्ञान एक ठाउँ मात्रै थियो भन्ने कुरा होइन नि त, हजारौँ वर्षदेखि ज्ञान। मैले भनेको चाहिँ के भने हामीलाई नै अशिक्षित, सबैलाई अशिक्षित भन्ने शिक्षाले कसरी प्रगति गर्छ? गर्नै सक्दैन नि। त्यो हाम्रो अहिलेको नयाँ पुस्ता कसरी जन्मियो भन्नु त, हामी नयाँ पुस्ता भन्छौँ नि, होइन? 12 पास गर्नु, 12को जाँचै दिएको छैन, अस्ट्रेलिया राम्रो लाग्न थाल्छ नि उसलाई, अमेरिका राम्रो लाग्न थाल्छ नि। यहाँ बुलेट चढेर हिँडिराखेको छ, तर अमेरिका बेलायत गएर चाहिँ अथवा अस्ट्रेलिया गएर चाहिँ गमला बोकिरहेको छ, होइन? मध्यम वर्गको मलेसिया जाने अर्कै कुरा, कतार जाने अर्कै कुरा, तर जो अमेरिका क्यानाडा चाहिँ उ गइराखेको छ, यहाँ बुलेट चढेर हिँड्ने सम्पत्ति पनि छ, जीवनको आधार पनि छ, तर त्यहाँ गएर गमला बोकिरहेको छ। यस्तो मान्छे केले जन्माएको त? ल मलाई भन्नु, यही शिक्षाले जन्माएको होइन। यो शिक्षाले के जन्माएको भने आफूसँग केही पनि छैन भन्ने सिकायो। हामीसँग केही पनि छैन, जे छ इलिजाबेथको टाउकोमा छ, होइन?
जे छ दिल्ली जाने टाउको आउँछ भनेपछि कहाँ छ अनि हुन्छ कि? समस्या त्यहाँ हो होइन। त्यसमा मैले त्यो शिक्षा नखोल्ने, विद्यालय नखोल्ने किन नखोल्ने? हामीलाई पुगेकै छैन विद्यालय। कुन ठाउँमा विद्यालय पुगेको छ? काम नलाग्ने विद्यालय भएर के काम लाग्ने विद्यालय पुगेको छैन, त्यो त अर्कै विषय।